हेलो हेलो दाई, good evening.
Good evening दाई, good evening.
Good evening, good evening, good evening, good evening.
Good evening sir.
Good evening sir.
एकैछिन है।
Good evening दाई।
Good evening, how are you all?
Good evening.
ल, सो हिजो क्लास सबैले बुझेको थियौ?
Yes, दाई।
थरथरै।
Yes, sir. Exercise finished.
पूछे यही कोरोना पढ़ावत है, ऑनलाइन पे घरे पढ़ के नाम निकाल दियो, पता ही रह चलेगी जब नाम निकले तब पता।
फेरि आयो नि।
फेरि यही हो त यार फेरि।
दाइ फेरि भट्टाउन सुरु भयो।
मादलको कमी भयो।
यसलाई म आज रिमुभ गर्छु, टेन्सन नले।
यस्तो आ भन्नु पऱ्यो क्या अब, त्यही भएर।
र तिमीलाई थाहा छै छैन, एकचोटि मैले यहाँबाट रिमुभ गरिदिएँ भने तिमीहरूले आजको क्लास मरिगए पनि लिन मिल्दैन, थाहा छ?
Good evening sir.
अस्ति मलाई गर्नुभएको थियो सरले।
ल शान्तिले बसौँ। ओके, सो सबैलाई थाहा नै छ, म रोहन सर। एक मिनट कुर्नुपर्छ है, म आइहालेँ। Okay, so good evening everyone. So मैले स्टार्ट गरिदिइहालेँ फ्याट्टै क्लासेस। ओके, सो म कहाँ थिएँ? ठ्याक्कै सिस्टम अफ लिनियर इक्वेसनमा। सो तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, मैले टेक्निकलको क्लासेस डिफ्रेन्ट गरिदिएँ, तर धेरैलाई थाहा होला टेक्निकल भनेको के हो, तपाईँलाई म जानकारी गराइदिन्छु। जो इन्जिनियरिङ हुन्छ कि 9देखि लिएर 12सम्म उनीहरूले इन्जिनियरिङ पढेर आउँछन्, 8, 9, 12 नै। सो त्यही भएर उनीहरूको क्लास मैले डिफ्रेन्ट गरिदिएको छु। सो तपाईँहरूले यो सेक्सनबाट हामीले तपाईँलाई हटाउँदैनौँ, यो पनि कुरा याद राख्नुहोस्। जो टेक्निकलको स्टुडेन्ट्स हुनुहुन्छ यो क्लासबाट तपाईँहरूलाई हामी हटाउँदैनौँ। ओके, ठिक छ। मेरो एउटा फोन आइरहेको छ। हजुर नमस्ते, म चाहिँ रोहन सर बोल्दैछु युथ क्रेजीबाट।
सर गरेको थियो भने कति पैसा लिनुहुन्छ?
बाबु म एम्बिसन गुरु होइन, हामी युथिङ क्रेजी हो। ओके, हेलो, ओके, के हो खै मैले बुझ्नै सकिनँ। Okay, so Gauss elimination method है, मैले यो हिजो सिकाएँ, कसलाई कसलाई समझ आयो, कसलाई कसलाई समझ आएन मलाई यसो भनिदिनु पर्यो है। म सबैको मेसेज वान बाई वान हेर्छु, जबसम्म सबैको मेसेज आउँदैन तबसम्म म रुकिरहन्छु यही क्लासमा। ल फटाफट फटाफट है, कसलाई कसलाई दाइ मलाई समझ आयो सर, आया वर्ल्ड बुझेँ दाइ पर्फेक्टली, ओके ल बुझेँ बुझेँ दाइ, यस आयो आयो आयो, क्लियर क्लियर बुझेँ दाइ है, नो प्रब्लम दाइ, नेक्स्ट मेथड सर रो इक्वल ओके आउँदैछु। रोहन दाइ मेरोमा प्रब्लम छ, एउटा क्वेसन छ। ओके ओके ठिक छ, एउटा क्वेसन छ, मैले बुझेँ दाइ, ओके यस बुझेँ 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 भनेपछि अलमोस्ट सबैजनाले बुझेको रहेछु, 100% अन्डरस्टुड। ओके फेरि sir please, okay okay Arjun Kumar Pandit, Arjun Kumar Pandit तिमीले हिजो क्लास जोइन गरेको छैनौ, म तिम्रो रिपोर्ट चेक गर्छु एकछिनपछि, रुक। यदि तिमीले हिजो क्लास जोइन गरेको छैनौ तेरो दाँत माझ्छु म अहिले, म हिजो क्लास तेरो रिपोर्ट चेक गर्छु अहिले, अर्जुन कुमार पण्डितको। ओके ल, सो दाइ आज एक ओके म अर्जुन कुमार पण्डितले भनेको छ दाइ आजको क्लास के अरे आज फेरि एकचोटि है। सो पहिला उसको रिपोर्ट चेक गरौँ। ओके म अटेन्डेन्स 1-2 मिनट म वेस्ट गरेँ। अर्जुन कुमार पण्डितको म आज चेक गर्छु रिपोर्ट, यदि उसले पुरै क्लास लिएको छ भने म हारी, यदि हिजो उसले क्लास लिएको छैन भने उसलाई म यहीँ अनलाइनबाट झापा हान्छु। हिजो क्लासमा 166 जना स्टुडेन्ट थियो प्रेजेन्ट र 225 जना एब्सेन्ट। ठिक छ, लु यहाँ हेरौँ अब अर्जुन कुमार पण्डित है, एबाट आउँछ है, हेरौँ अर्जुन कुमार कहीँ पनि छैन, यो हेर बीवाला आइसक्यो, एवाला अतुल रेग्मी, यहाँ रश्मिता, यस्मिता, यहाँ रश्मिता, अशोक शाह, आर्यन, अर्जुन कुमार पण्डित कहीँ छ? हेर त, छ छैन। गल्ती कसको, मेरो कि तिम्रो बताऊ? ए अर्जुन कुमार पण्डित, त जस्तो फटालाई त म समातिरहेको हुन्छु बाबु है। मैले सिस्टमै यसरी बनाएको छु कि कसैले यहाँ बोल्नै सक्दैन है। ल तिमीहरू नै भन्दै त, गल्ती मेरो हो, मैले हिजो पढाएको हो कि होइन? त्यत्रो मजाले पढाएँ, तिम्रो एटेन्डेन्स नै छैन यहाँ भन है। र तिमी यहाँ मलाई गलत बनाउने ल बताऊ त है।
यहाँ मेरो गल्ती छ? तिमीहरू आफै भन त स्टुडेन्ट्सहरू, यहाँ मेरो कुनै गल्ती छ? उसले बुझेन भने है, उसले फेरि प्लिज भनिरहेको छ। ल हेर है, तिम्रै मिस्टेक हो के अर्जुन कुमार पण्डित, तिमीले हिजो क्लास अटेन्ड नगर्ने अनि फेरि म आज दुःख गर्ने? ल बताउ त, त्यहाँ यत्रो स्टुडेन्ट्सहरूलाई मैले बुझाइसकेको छु अनि तिमी हिजो क्लास एटेन्ड गर्नु, अब तिमीले गल्ती गरिहाल्यौ, यसलाई सुधार्न सकिन्छ, अहिले पनि टाइम छ। कतिखेर तिमी गएर रेकर्डेड लेक्चर हेर्न सक्छौ, ठिक छ है। मैले फेरि फेरि रिपिट गरेँ भने चाहिँ के हुन्छ? टाइम वेस्ट हुन्छ। सेम क्वेसनमा किन टाइम वेस्ट हुने? एउटा सिस्टम हो, तरिका हो, मैले बताइसकेँ। यदि हो दाइ मलाई प्रब्लम छ त मलाई थाहा छ तिमीलाई प्रब्लम के हुन्छ, म बताउँदैछु के प्रब्लम हुन्छ तिमीलाई। एकजना स्टुडेन्टले भन्यो नि दाइ मलाई थोरै प्रब्लम छ एउटा क्वेसनमा, एउटा पर्टिकुलर क्वेसन भनेको छ है त्यो, मलाई थाहा भइहाल्छ माछा कति पानीमा छ भनेर। उसलाई कहाँ प्रब्लम हुँदैछ म ठ्याक्कै अहिले बताउँछु र भन्छ कि यस दाइ सल्भ, उसले बोल्नै पनि पर्दैन। ओके ल, सो म अगाडि बढेँ, म माइक खोलिदिन्छु सबैको। ओके डन, ओके हल्ला नगरौँ है।
दाइ ब्याचलरलाई पनि पढाउनुहुन्छ?
म ब्याचलरमा आफै पास छैन, के ब्याचलरमा पढाउनु म ब्याचलरमै छु अहिले। लु सो यहाँ हेरौँ,
ब्याचलर पढाउनु दाइ।
म ब्याचलरमै छु के, म अहिले ब्याचलरमा छु, म ब्याचलर कसरी पढाउँछु? मेरो टिमले चाहिँ पढाउँछ उता। ल अब पहिला हल्ला नगरौँ। सो के छ, हिजो म तिमीहरूलाई गस इलुमिनेसन मेथड सिकाएको र एक दुईजना भाइले के भन्छ कि दाइ मलाई एउटा दुईटा क्वेसनमा प्रब्लम छ, कहाँ प्रब्लम छ म बताउँछु, उसले बोल्नै पर्दैन, मलाई थाहा छ कहाँ प्रब्लम छ, बताउँछु। ल सुन, जसरी फर्स्टमा क्वेसन गर्नुभन्दा अगाडि तिमीलाई क्वेसन हिलेको हुन्छ क्या, लाइक क्वेसन हिलेको मिन्स के हुन्छ, लाइक यस्तो दिएको हुन्छ क्वेसनहरू कहिले कहिले, पख है। गस इलुमिनेसन मेथडमा कहिले कहिले क्वेसनहरू पख कहाँ छ,
दाइ, पर्मुटेसनको छुट्या च्याप्टर कहिले हुने हो?
एकैछिन है, एकैछिन है बाबु, तिमी अलि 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 अहिले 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 नबोल, म एकैछिनमा आइहालेँ पर्मिटेसन कम्बिनेसनमा। ओके, सपोज कहिले कहिले क्वेसन यसरी दिएको हुन्छ क्या, ल एउटा क्वेसन मैले लेखेँ है, यो क्वेसन म पुरै गराउँदिनँ, जसरी यसरी दिएको हुन्छ 3x minus 2y equal to 7 है, minus 2z plus 3y equal to 8 है, x plus z equal to 2। ल हेर, इक्वेसन यसरी दियो, इक्वेसन यसरी दियो, तिमीले के हेर्छौ हेर त, यो त दुईटा दुईटा मात्र दिइरहेछ, तर यो दुईटा वाला इक्वेसन हो होइन, एक्चुअलमा यो एक्स छ, वाई छ, जेड छ, हेर त तिनवटा हेरिरहेको छौ। सो यो क्वेसन यस्तो टाइप क्वेसनमा तिमी अलिकति भनौँ न माथि तल भाग तिम्रो दिमाग। सो त यस्तो टाइपको क्वेसन कसरी सल्भ गर्ने त, सिम्पल छ। यहाँ हेर है, यहाँ हेर नाउ यसलाई फर्स्टमा अरेन्ज गर्नुपर्छ के, अरेन्ज गर्नुपर्छ। अरेन्ज कसरी गर्ने, सिम्पल छ, जहिले पनि यक्स अगाडि हुन्छ, वाई त्यसपछि जेड त्यसपछि अरू, ठिक छ। त फर्स्टमा यसलाई अरेन्ज गर त 3x छ त 3x plus 2y छ त माइनस 2y छ, ओके जेड छैन भने के गर्ने, 0 इन्टु जेड, के गर्छु रे, 0 इन्टु जेड, 0 into Z भनेको 0 नै भइहाल्छ के, सो 0 इन्टु जेड गर्छु। कुरा क्लियर छ मेरो? अनि यहाँ 7 छ भने 7, यो इक्वेसन 1 भयो के, कुरा बुझ्यौ? एनी how फर्स्टमा यक्स हुनैपर्छ, सेकेन्डमा वाइ र जेड थर्डमा हुनैपर्छ। सो यहाँ हेर त, यहाँ फर्स्टमा जेड छ वाइ छ, सो फर्स्टमा हामी के गर्छौँ 0 एक्स गर्छौँ, यक्सै छैन है, र वाइ कति छ, वाइ भनेको प्लस 3y छ र माइनस 2z छ इक्वल टु 8 छ। इक्वेसन के भयो, 2 भयो। यसलाई मैले अरेन्ज गरेको एक्स वाइ जेड को टर्ममा के, कुरा क्लियर छ, बुझिरहेको छौ?
हो दाइ।
यस्तै खालको क्वेसनमा स्टुडेन्टलाई प्रब्लम हुँदा यो क्वेसन गर्ने कसरी, ए 0 राख्ने हो कि, 0 जुन छमा छैन 0सँग इन्टु गरिदिने, 0सँग इन्टु भनेको त्यही हो के, सेम हो। जसरी यहाँ छ एक्स र जेड मात्र छ त जे सरी त यक्स प्लस why छँदै छैन त 0 into y plus z equal to 2 भयो कि इक्वेसन 3। अब त सेम तरिकाबाट सल्भ गर्न सक्छौ नि,
Yes sir.
हो त। अब सेम तरिकाबाट हिजो मैले जुन तरिका सिकाएको थिएँ, एकदम मैले
सकिन्छ दाइ।
सर।
दुईटा हिसाब सिकाएको थिएँ। हजुर कान्छा भन, कुनै हिसाब छ तिम्रो प्रब्लम आएको भन,
दाइ, अब यो जिरो इन्टु एक्सलाई त अनि थ्रीले मल्टिप्लाई गर्दा जिरो चाहिँ हुन्न र?
के भन्यौ?
अब यो हामीले फर्स्टलाई ब्यालेन्स गर्छौँ नि, तलमाथि मल्टिप्लाई गर्छौँ नि, त्यति बेला त फेरि यो जिरो चाहिँ हुन्न र?
ए यसलाई पुरैमा मल्टिप्लाई गरेको होइन कि, यो टर्ममा यसलाई अरेन्ज मात्र गरेको हो कि, तिमीले जुन मल्टिप्लाई सोचेको छौ त्यो अर्कै कुरा हो, त्यो त त्यहाँ गर्ने हो कि। यो 0 इन्टु जेड भनेको 0 नै हो, 0को मतलब भएन कि, यो सेम भएन हेर त।
त्यो चाहिँ भयो।
यो अगाडिको 0 इन्टु एक्स छ नि अगाडिको के, यो काट्नु।
यो मैले पुरैमा मल्टिप्लाई गरेको छैन के, यो पुरैमा मल्टिप्लाई गरे पो हुनु नि, यो एउटा टर्ममा गएर 0 मल्टिप्लाई गर्दा त्यहाँ प्रब्लम हुन्छ र?
यो थ्री एकचोटि थ्री काट्नु त मल्टिप्लाई गरेर सर काट्नु।
सर सोल्भिङ गर्दाखेरि भनेको कि उसले।
त्यो सल्भिङ गर्दाखेरि होइन कि, म त इक्वेसन मात्र क्रिएट गरेको हो नि त, कुरा बुझेनौ?
त्यो सेकेन्डको
रिअरेन्ज गरेको के? सुन,
इक्वेसन 1 र 2 लाई सल्भ गर्नु न।
दाइ रिएरेन्ज गरेको त बुझ्यौँ, अब फेरि तल मल्टिप्लाई गर्न पर्दैन र फर्स्ट स्टेपमा?
इक्वेसन टूमा हो के दाइ?
मैले तिम्रो कुरै बुझिनँ, मैले तिम्रो कुरा साँच्चै बुझिनँ, भन।
इक्वेसन टूमा के जिरो इन्टु एक्स छ नि इक्वेसन टूमा,
त्यो त गर्नु परिहाल्यो नि, त्यो त गर्ने नै हो के, त्यो त गर्ने हो, तिमी गर न, तिम्रो गर नगर तिम्रो कुरा हो नि, त्यो त तिमी गर्नै पर्छ।
अनि त्यो थ्री त्यो मल्टिप्लाई गर्दा जिरो भइहाल्छ नि त, हेर्नु न इक्वेसन टूमा,
होस् न त, के जान्छ त, जिरो भयो भने के जान्छ ल भन, केही प्रब्लम छ त्यहाँ?
अनि काट्न मिल्दैन कि फेरि।
दाइ जस्तै हामीले मैले भन्न खोजेको हिजो हामीले क्वेसन गरेको थियौँ नि।
एउटा इक्जाम यो यहाँ काट्न मिल्दैन त्यो कुरा गर्दैछु हो।
यस सर, हो।
हो सर हो।
मैले यो एउटा इक्जाम्पल बताएको के, यस्तो टाइपको क्वेसनमा आउँदैन, ठिक छ, यस्तो आउँदैन, म बुझेँ के यहाँ एक्समा केही न केही हुनुपर्छ। ल यसरी अहिले मैले एउटा इक्जाम्पल देखाएको, अरेन्ज कसरी गर्ने, मैले क्वेसन थोरै न गरेको छु, यस्तो कुरा गर्छु। त्यही मैले के भनेको चाहिँ अरेन्ज गर्ने हो कि यो क्वेसन मैले आफैले बनाएर दिएको के, यो क्वेसन होइन के, कुरा बुझ्यौ?
ए बुझ्यो बुझ्यो।
ल ए उसले भन्न खोजेको के हो, मैले एउटा क्वेसन दिएँ, मैले अरेन्ज गर्न सिकाएको के, बस यति हो, ठिक छ, अरू केही होइन। सक्छौ? अब अगाडि बढौँ। सो यस्तो टाइपको अहिले कहिले कहिले यस्तो क्वेसनलाई यसरी पनि दिइरहेको हुन्छ, जसरी 3x1 plus x2 plus 2x3 equal to -1, फेरि दिइरहेको हुन्छ 2x1 plus 3x2 plus x3 equal to 5। दाइ खालि यक्स यक्स मात्र हेर्दैछु, अरे भाइ त्यो टु फरक छ त्यहाँ हेर है, यो अहिले एक्स भयो, यो वाइ छ र यो जेड छ कि एक्चुअलमा। हेर न 1 2 ले 3 ले डिफ्रेन्स छ कि छैन? यहाँ पनि 1 2 3 ले डिफ्रेन्स छ कि छैन?
छ दाइ।
1 छ नि। यो बुझ्नु पर्छ क्या तिमीले, कहिले कहिले यक्स आइदिन्छ दाइ, खालि यक्सै यक्स, बाप रे बाप, खालि यक्सै छ जीवनमा।
X1लाई एक्स, x2लाई Y, x3लाई Z मानेर लेट गर्दा हुँदैन?
है sir, x1 2 3।
के
एक्सलाई लेट मानेर अर्को वाइ अरू जेड राख्दा हुँदैन?
मिल्छ, तिमीले लेट यसरी गरिदिने, यदि नगरे पनि फरक परेन के, तर गरिदिएपछि भइहाल्यो। Let x1 equal to x, x2 equal to y र x3 equal to Z पनि गर्न पाइयो र सेम इक्वेसन बनाउन पाइयो कि यसलाई, तिम्रो मर्जी हो, तर क्वेसन त्यही हो, एन्सर त्यही हो, बुझ्यौ? तरिका त्यही हो। कुरा क्लियर छ?
हो दाइ।
ल अब आजबाट आज एउटा हामी अर्को मेथड सिक्छौँ, नयाँ मेथड। ओके, म हिजोको मेथडमा गइनँ, टच गरिनँ है, ठिक छ। मैले हिजो सिकाएको थिएँ गस इलुमिनेसन मेथड, जुन कि हटाउने वाला प्रोसेस। यदि तिमी बिर्सिसकेको छौ भने टेन्सन नल्याऊ, हिजोको कुरा आज टचै हुँदैन क्या, मतलब कि तिमी हिजोको कुरा बुझेको छैनौ भने पनि कुनै फरक परेन, तिमी आज 100% 200% बुझ्छौ बुझ्छौ बुझ्छौ। कुरा क्लियर छ? ल सो अब चाहिँ आज म सिकाउँछु यो Gauss Seidel method, Gauss Seidel method. Okay, र एकदम एउटा स्टेप तिमीले बुझ्यौ भने सिद्धियो, यदि तिमीले एउटा स्टेप बुझेनौ भने तिमीलाई यति गाह्रो लाग्छ गस सेड्रलमा त कुरै छोडिदियौ। त्यही भएर एकदम ध्यानपूर्वक कोही पनि माइक नखोलिकन आरामले बस्छ। म माइक खोलेर छोडिदिएको छु, तर माइक युटिलाइजेसन प्रपरली पछि गर, अहिले होइन, ठिक छ? म अगाडि बढौँ?
दाइ, त्यो माथिको क्वेसनमा अलिकति प्रब्लम थियो, अहिले क्लासको इन्डमा म फोटो पठाइदिन्छु, हेरिदिनु न।
होइन, अहिले नै भन, म हेरिदिइहाल्छु नि, भन। ल ठिक छ, ल फोटो पठाउँ मलाई लास्टमा, अहिले क्वेसन गरौँ हुन्छ।
फोटो पठाइदिन्छु दाइ म।
सो सबैजना गस सेड्रल मेथड भनेर ह्यासट्याग लगाऊ र एनी how बुझाउँछु म बेस्ट तरिकाबाट, तिमी टेन्सन नलेऊ है।
हस्।
तिमी खालि एक घन्टा जीवनको मेरो एक घन्टा होइन आधा घन्टा मात्र दिइहाल, तिम्रो आफ्नो जीवनको एकदम शान्त भएर गस सेड्रल मेथड लाइफबाट हटाइदिन्छु म। ओके, यो मेथड एउटा तरिका हो, सधैँ यसरी नै गर्नुपर्छ, योभन्दा विकल्प अरू छैन है, ठिक छ। र यसको क्यालकुलेटरवाला पनि ट्रिक्स छ, त्यो क्यालकुलेटरवाला ट्रिक्सलाई गोली हान्देऊ अहिले, ठिक छ। सो फर्स्टमा हामीलाई क्वेसन पहिले जस्तो नै दिन्छ, तीनवटा इक्वेसन दिन्छ। Okay, 4x minus y plus z equal to 8 दियो, ठिक छ। त्यसै गरी 2x plus 5y plus 2z equal to 3 दियो। So x plus 2y plus 4z equal to 11 दियो, ठिक छ। यो तीनटा इक्वेसन दियो र यो क्वेसन सोध्छ 5 मार्क्सको लागि है। र यो मैले हिजो पनि भनिसकेँ है, दुनियाँ यताबाट उता गइहालोस् या एनइबी बोर्डको जति पनि सिस्टम चेन्ज भइहालोस्, यो तीनटा मेथडबाट हिजो एउटा सिकाएको र आज एउटा सिकाउँछु र भोलि एउटा सिकाउँछु, यो तीनटा वटाबाट एउटा 5 मार्क्सको आएन भने म पढाउन छोडिदिन्छु है, 11 11 है।
लास्ट कति हो?
सो म पढाउन छोडिदिन्छु, म त्यति पनि भनिदिएको छु। यो 5 मार्क्सको यहाँबाट कम्पलसरी आउनुपर्छ, 5को आएन भने 4को आउँछ, 4 भन्दा कम आउनै सक्दैन, ठिक छ? क्लियर छौ नि? ल सो ओके, सो सोल्युसन लेखौँ है।
दाइ।
अब हेर, इट्रेसन मेथड यसलाई भन्छ, गस सिड्रल मेथड, वा यसको अर्को नाम पनि छ, इट्रेसन मेथड यसलाई भन्छ। के मेथड रे? यसको अर्को नाम के हो?
यसको अर्को चुइया नाम छ है, कहिले कहिले टुप्लुक्क आइदिन्छ, इट्रेसन, इट्रेसन, ITERATION। इट्रेसनको खास गरी मिनिङ भन्दाखेरि पटक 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 इटरेट गर्नु के, पटक पटक गरिराख्नु के, जबसम्म एन्सर आउँदैन तबसम्म यसलाई ब्रेकडाउन गरिराख्नु गरिराख्नु, यसलाई भन्छ इट्रेसन मेथड। ओके, ठिक छ। गस सेड्रल मेथड, गस भन्ने साइन्टिस्टले बनाएको मेथड, यो तरिका हो, एउटा इक्वेसन सल्भ गर्ने तरिका हो। फर्स्टमा तिमी के गर्छौ सुन, तिनवटा इक्वेसन छ। सो तिमी के गर्छौ, from the given equation we have हामी के गर्छौँ, पहिला यो इक्वेसन जुन 1 छ नि, फर्स्टमा 1 लाई हामी के लिन्छौँ, जसरी तिमी बाँकी सबैलाई उता साइडमा फाल्देऊ, बाँकी सबैलाई जसरी 4x minus y plus z equal to 8 छ भने हामीले के गर्छौँ, हामीले यसलाई के गर्छौँ, यो 4x लाई यतै छोडिदिन्छौँ, बाँकी सबैलाई उता पठाइदिन्छौँ। सो 4x लाई यतै छोडिदेऊ र प्लस y minus z हुन्छ कि हुँदैन? सो तिमी आफै हेर त, यो माइनस y थियो यता प्लस y हुन्छ कि हुँदैन उता साइडमा गयो भने?
हुन्छ।
सो यो प्लस z छ भने उता माइनस z हुन्छ। ल यति कुरा बुझेको सबैले? बताऊ। ओके, अनि यो 4 भन्नेलाई हामी उता फालिदिन्छौँ। So x equal to 8 plus y minus z, z है, यो चाहिँ z है, ठिक छ। z म अलिकति यसो घुमाएर लेख्छु कि कन्फ्युजन नहोस्। z र एउटा कुरा ब्राकेट लगाइदेऊ, यो 4 डिभाइड गर्नु मिल्छ कि मिल्दैन सबैमा? त सबैमा किन गर्ने, 1/4 लेख्देऊ न, त्यही मिनिङ हो कि होइन? यो 1/4 लेख्नु र 4 लेख्नु सेमै कुरा हो कि होइन?
यस दाइ।
याद राख, फर्स्ट वाला जुन इक्वेसन तिमी लिन्छौ त्यो जहिले पनि यो फर्स्ट वालाको जुन 4 छ तल जान्छ। सो यो सबै लेखिराख्नु पर्दैन है, ठिक छ। बस तिमीले यसलाई मात्र लेखिदिने हुन्छ, कुनै प्रब्लम छैन, सबै लेख्ने नै होइन। ल सेकेन्ड वाला जुन इक्वेसन हुन्छ बाँकी सबैलाई पठाइदिने, वाई वालालाई छोडिदिने। कसलाई छोडिदिने रे?
वाई वाला।
वाई वालालाई। सो म के गर्छु हेर, यहाँ म अलिकति रफमा गर्छु। यदि मसँग म मान, तिमीहरू आफूलाई के मान, सबभन्दा गधा म यो, त्यही भएर म रफमा गर्छु है, ठिक छ। यस्तो मान्ने अनि रफमा गर्ने, के गर्ने, बाँकी यसलाई छोडिदियो, बाँकी सबैलाई उता पठाइदियो। पठाइदेऊ त फटाफट, के हुन्छ भन न, के हुन्छ? 5y equal to 3 minus
minus
3 minus 2x minus 2z
minus
5
y equal to के हुन्छ 1/5 3 minus 2x
minus 2x minus 2z।
So ठ्याक्कै म यसलाई यहाँ चिप्काइदिन्छु है, y equal to 1/5 3 minus 2x minus 2z। Okay, यो इक्वेसन यसको हो। अब तिमीहरू आफै भन त, अब कुन लिने, कसलाई छोडिदिने कसलाई पठाइदिने? जेड वालालाई छोडिदिने,
जेडलाई लिने अनि एक्स पहिला पठाउने।
जसले जसले यो स्टेप बुझ्दैन नि त्यो मरि गए पनि बुझ्दैन कुरा। मैले के गरिरहेको छु यदि तिम्रो दिमागमा पसिरहेको छैन प्लिज सोध मलाई। ओके, म यही छु, म सिकाउनको लागि तयार छु। ओके, 11 माइनस यक्स माइनस 2y र यो 4 डिभाइड भयो भने चाहिँ 1/4 यहाँ हुन्छ।
रिपिट बुझाइदिनु नि सर।
ओके, म फेरि बुझाइदिन्छु, टेन्सन नलिऊ। सो 1/4 11 माइनस यक्स माइनस 2y। ल, सो धेरैजना स्टुडेन्ट्सले यो बुझिसक्यो होला यो कसरी आयो यो, हैन? यही मेन हो के, जसले यो बुझ्यो नि 90% हिसाब बुझिसक्यो, 10% मात्र मैले बुझाउनु पर्ने बाँकी छ। इटरेट गर्न मात्र तरिका सिकाउँछु, फिनिस। त्यसपछि सिधिसक्यो के हिसाब यही हो के, सब 90% स्टुडेन्ट नबुझ्ने कुरा होइन, यही हो, कहाँबाट आयो कसरी आयो र बुझ्यो भने बुझिहाल्यो। सो म फेरि सिकाइदिउँ एकचोटि।
हजुर।
दाइ यो जरुरी छ कि इक्वेसन 1 नैबाट x निकाल्ने अनि इक्वेसन 2 बाट y निकाल्ने?
होइन, यो it is not in compulsory. तिमी होइन दाइ, म त अब क्वेसनले के, क्वेसन त फटा हुन सक्छ, ल माथि दियो के त हामीले के हुन्छ, यो फर्स्टलाई हेर्ने के, यो सेकेन्ड हेर्ने, थर्ड माथि तल भए कुनै फरक परेन, तर अहिले जे क्वेसन छ त्यसलाई सोचौँ न, क्वेसन जसरी दियोस् न, फर्स्टवालालाई फर्स्ट, सेकेन्डवालालाई सेकेन्ड, थर्डवाला थर्ड, फिनिस। अब कुनै कुनै दिन क्वेसन यसरी आइदियो, ल मान सपोज इक्जाम्पलको रूपमा 4x suppose minus y plus 3z equal to 7 आइदियो। ल यहाँ त दाइ यक्सै छैन, तर यो इक्वेसन 1 हो। अब यहीँबाट लिन जरुरी छ र? छँदै छैन नि त, यहाँ त 0 हुन्छ, 0 एक्स, त यो त पोसिबलै छैन त। हो, तिम्रो मर्जी हो, तिमी माथि तल गर्न सक्छौ, तर फर्स्ट चोटिमै माथि तल गरिहाल, तिमीलाई जरुरी छ भने। यो जरुरी छ भने जरुरी छ,
कुनै एउटै निकाल्नु पर्छ सर।
कुनै एउटामा
सिस्टमेटिक गरे पनि।
अरे तिमीहरू
कुनै एउटामा एक्स निकाल्यो भने अर्कोमा एक्स निकाल्नु पर्दैन नि, वाई निकाल्नु पर्छ।
एक्ज्याक्टली, वाई निकाल्नु पर्छ र अर्कोमा जेड निकाल्नु पर्छ। कुरा बुझ्यौ?
जेड निकाल्नु पर्छ।
ल सो कोही छौ यस्तो कि दाइ मैले यो कुरा बुझिनँ भने, ए हल्ला नगर, कोही छौ यसो कि दाइ मैले यो कुरा बुझिनँ, मलाई एकचोटि फेरि बताइदिनुहोस् ल, भन त एकचोटि च्याटमा भनिदेऊ फटाफटै। म तिमीलाई
दाइ एकचोटि मलाई पनि बुझाइदिनु।
ल म फेरि मेटेँ। ल क्वेसन, ल बन्द बन्द बन्द,
मैले पनि बुझेन सर।
मैले पनि बुझेन एकचोटि।
माइक बन्द, शान्ति शान्ति शान्ति। ल म एकचोटि माइक बन्द गर्छु र त्यसपछि म फेरि जो बुझिसक्यो बुझिसक्यो है, टेन्सन नल्याऊ। त मलाई 2-3 मिनट टाइम देऊ अनि भइहाल्यो, खतम। ल हेर यहाँ हेर, यहाँ हेर कति इजी छ। के छ कुरो, तिमीलाई यसरी तीनवटा इक्वेसन दिदियो र क्वेसनले के भनिदियो कि गस सिडल मेथड वा इटरेसन मेथड युज गरेर हिसाबलाई सल्भ गर, इक्वेसनलाई सल्भ गर। त तिमी के भनी कि भाइ गस सिडल मेथड भन्नुहोस् वा इटरेसन मेथड भन्न साथ तिमीले जुन इक्वेसन दिएको छ त्यो इक्वेसनमा जसरी दिएको छ त्यसरी नै छोडिदिए हुन्छ, माथि तल एरेन्ज गर्नु मन छ भने पहिले एरेन्ज गरिहाल, तिम्रो कुरा हो, नगर फरक परेन, कुनै पनि मतलब छैन। मलाई मन लाग्यो यसलाई तल राखिदिन्छु, राखिदेऊ, तर जे राख्यो भइहाल्यो। फर्स्टमा तिम्रो एक्सलाई एक्लै पार्ने, एक्सलाई एक्लै पार्ने उद्देश्य जीवनको यो राख, एक्सलाई एक्लै पार्ने अनि यहाँ लेख्ने। त तिमीले एक्सलाई एक्लै पारेर कसरी लेख्छौ, म यहाँ एउटा एकचोटि सिकाइदिन्छु ल। यहाँ कपी तिमी रफमा निकाल्न सक्छौ, यदि आउँदैन भने फ्याट्टै लेख्न आउँदैन त भइहाल्यो, दाइ म कमजोर स्टुडेन्ट छु भने त मलाई आउँदैन होला भनेर तिमीले निकाल्न सक्छौ। सो यो माइनस why छ त यता प्लस why भइहाल्छ, माइनस प्लस जेड छ त माइनस जेड भइहाल्छ, र यो 4 डिभाइड भइहाल्छ यता। सो यो पुरै 4 डिभाइड हुन्छ भने 1/4 यसलाई लेख्न मिल्छ। मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ। सो यसको ठाउँमा अब म के लेख्छु, x equal to 1/4 8 plus y minus z लेख्छु। कुरा क्लियर छ? ओके। सो अब यसमा चाहिँ तिमी सेकेन्डवाला इक्वेसनमा जान्छौ भने जहिले पनि यो लिने कि वाइ लिने है। अब वाइवालालाई एक्लै पारौँ त, वाइवालालाई बस वाइवालालाई। सो म फ्याट्टै लेखिदिए पनि हुन्छ, तर एकचोटि लास्टचोटि सिकाइदिरहेको छु कसरी निकाल्ने। हेर अब वाइवाला निकाल्नु छ भने यसलाई छोडिदिने, बाँकी सबलाई उता पठाइदिउँ। 5y equal to 3 minus 2x minus 2z होइन, 2z गरिदिने, 2z गरिदिने जेड, अनि वाइलाई एक्लै छोडिदेऊ, अनि 1/5 3 minus 2x minus 2z भयो। ल बुझ्यौ? सो यो ठ्याक्कै उठाएर म यहाँ राख्छु कि y equal to 1/5 3 minus 2x minus 2z। ठिक छ? मेरो कुरा क्लियर छ? यतिसम्म बुझ्यौ? अब यसको निकाल्नु छ त, अब यसमा चाहिँ के जान्छु, यो जेडवाला लिने कि एउटामा यक्स, एउटामा वाइ र एउटामा जेडवाला लिने। जेडवाला एक्लै गरौँ, जेड इक्वल टु के हुन्छ तिमी आफै भन त, 1/4 11 minus x minus 2y हुन जान्छ। मलाई त फ्याट्टै आउँछ, त्यही भएर मैले फ्याट्टै लेखिदिएको। कसैलाई प्रब्लम? I hope अब त छैन होला है। बुझ्यो? एउटा एक्स, एउटा वाइ र एउटा जेड आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। यो भनेको फर्स्ट स्टेप, यो 90% क्वेसनको प्रब्लमको सल्युसन नै यही हो। ल भनौँ, अब पनि कसैलाई प्रब्लम छ भने बताऊ मलाई, नबोलिकन भन मलाई, फटाफट च्याटमा भनिदेऊ ल, म बुझिहाल्छु। ल फटाफट भनिदिइहाल। त यो कुन च्याप्टर हो? सिस्टम अफ लिनियर हिजो पनि क्लासमा थिएन। श्रेया चौधरी नो सर छैन दाइ, नो सर छैन। कसैलाई छ? छ भने छ दाइ लेख्नुहोस् है, छ दाइ लेख्नुहोस् है। नो दाइ हुन्छ दाइ। ल कसैलाई छैन, छैन दाइ, लेस ल okay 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 let's go, let's go. ल भयो भयो भयो, यहाँ हेर, अब हेर। सो मैले भने 90% हिसाब यही हो, यस एक्ज्याक्टली। ल अब यसलाई मेटौँ। अब के चाहिँ हिसाब यहाँबाट स्टार्ट भयो। जहिले पनि याद राख, इटरेसन इनिसियल्ली यक्सको भ्यालु जहिले पनि 0 हुन्छ, वाइको भ्यालु पनि 0 हुन्छ र जेडको भ्यालु पनि 0 हुन्छ। इनिसियली जहिले पनि 0 नै लिने के? इनिसियली के लिने रे? जहिले पनि के लिने रे? एक्स why र जेडको भ्यालु जहिले पनि 0 0 0 नै लिने। खोइ त च्याट भर है, यस 0 नै लिने है, एक्स why जेडको भ्यालु 0 लिने। ठिक छ, अहिलेको लागि यति नै बुझिराख। ल सो अब जहाँ जहाँ एक्स थियो त्यहाँ त्यहाँ 0 राख्दै जाऊ, जहाँ 0 राख्दै जाऊ, 0 राख्दै जाऊ। ठिक छ। ल त फर्स्टमा म के गर्छु, यो वाला इक्वेसनमा सुन है, यो वाला इक्वेसन तल ल्याउँछु, कपी गर्छु यहाँ, हेर तलवाला, हेर पहिला फर्स्ट स्टेसन है, यहाँ म के लेख्छु, first ITERATION iteration first लेख्छु म, ठिक छ। र म के गर्छु, तिनटै पहिला यो इक्वेसन यक्सवाला पहिला इक्वेसन म तल ल्याएँ है, ठिक छ। र म के गर्छु, यक्सवाला इक्वेसनमा जहाँ जहाँ हेर यता साइडमा जे जे छ वाइ र जेडको भ्यालु के के छ, हेर त वाइको भ्यालु 0 र 0 छ। सो के हुन्छ, 8 प्लस 0 माइनस 0 हुन्छ। सो यसलाई सल्भ गरौँ त कति हुन्छ, यक्सको भ्यालु कति भयो, 1/4 8 प्लस 0 बाई 0 0। सो यो डिभाइड भयो, कति भयो बताउ त मलाई, 2 हुन गयो, 2 हुन गयो कि नै मलाई भन त। अब एक्सको भ्यालु कति आयो, 2 भयो। मेरो कुरा क्लियर छ? 2 भयो कि नै?
स्वाट्टै लेख्दै नै हुन्छ, कुनै फरक पर्दैन। तिमी क्यालकुलेटरबाट निकाल लेख, प्रब्लम छैन है। ल दाइ, सो म जहिले पनि यसरी नगर्ने, मतलब कि यसरी गर्दा अलिक सजिलो हुन्छ तिमीलाई है। म तिमीलाई सिकाइदिइरहेको छु। जसरी तिमीले जहिले पनि यसरी लेख, फर्मुला लेखिदियौ, माथिको इक्वेसन उठाएको मैले फर्स्ट स्टेसनमा यो राखेँ, अनि यहीँ नै तिमी गरिदिने कि इक्वल टु यहीँ दिने 1/4 8 प्लस वाइको भ्यालु अहिले कति छ? 0 छ। फर्स्टमा 0 छ कि फर्स्टमा कति छ? 0 छ। त्यसपछि माइनस छ, त्यसपछि फेरि 0 छ जेडको भ्यालु। अनि यसलाई सल्भ गर्छु भने कति आयो? यसलाई सल्भ गर्दा क्यालकुलेटरमा कति आयो? 2 आयो। ल डन। अब सेकेन्डवाला इक्वेसन उठाऊ, सेकेन्डवाला इक्वेसन उठाउने। ओके, कपी गर्ने सेकेन्डवाला इक्वेसन र यहाँ पेस्ट गर्ने, ठिक छ। ल सो सेकेन्डवाला इक्वेसन मैले तिमीलाई यहाँ बताएँ, हेर। फेरि तिमी के गर्ने? इक्वल टु गर्ने, अनि 1/5 छँदैछ, ब्राकेटमा 3 माइनस 2 इन्टु एक्सको नयाँ कुनै भ्यालु छ? छ दाइ, 2 भन्ने छ। यस, जुन नयाँ भ्यालु छ त्यही पुट गर्दै जाने हो के। सो 2 आयो र यक्सको भ्यालु म नयाँ 2 राखेँ, माइनस 2 इन्टु जेडको भ्यालु कुनै नयाँ छ? छैन, पहिलेको छ। कुन छ? जेडको भ्यालु 0 भन्ने छ, त 0 राख। कति आयो? यसलाई सल्भ गर त, कति आयो फटाफट भन त मलाई, सल्भ गरेर ए फटाफट भन त। पोइन्टमा आउन सक्छ, जेमा नै आउन सक्छ, कुनै फरक पर्दैन। बताऊ मलाई कति आयो, कति आयो फटाफट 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 मलाई एकचोटि भनिदिनु पर्यो, मलाई एकचोटि भनिदिनु पर्यो है। -1.5 आयो हो, -1 हो र त्यति आएको। म एकचोटि आफै निकालिदिन्छु ल, ठिक छ, म आफै निकालिदिन्छु ल। सो के छ, 3बाट -4 होइन, र यो त 0 नै भइहाल्यो। 1/5 3 माइनस 4 माइनस 0 र यो हट्यो -1। सो यसको -1/5। सो -1/5 भनेको क्यालकुलेटरमा यसो थिचेर हेऱ्यो भने कति हुन्छ एकचोटि हेरौँ है। पोइन्टमा नै लग्न सक्छौ, कुनै फरक पर्दैन है। -1/5 भनेको कति हो है? -0.2 है, -0.2 हो। ल हेर, -0.2। अब मेरो वाइको भ्यालु कति हो? नयाँ भ्यालु -0.2 हो। अब जहाँ वाइ आउँछ त्यहाँ त्यो भ्यालु पुट गर्ने। ल अब थर्ड इक्वेसनमा जाउँ। थर्ड इक्वेसन है, थर्ड इक्वेसन यहाँ आएर थर्ड इक्वेसन कपी गर्ने र यहाँ पेस्ट गर्ने है, ठिक छ। ल इक्वल टु गर। अब तिमीहरू आफै गर, म अलिकति कलर चेन्ज गर्छु। ओके ठिक छ, अहिले यही आउन देऊ। सो 1/4 छ, 11 माइनस यक्सको भ्यालु कुनै नयाँ छ? सबभन्दा नयाँ भ्यालु कुन हो? 2 हो, 2 राखिदेऊ। र 2 इन्टु why छ, 2 इन्टु वाइको भ्यालु कुनै नयाँ छ? नयाँ हेर त -0.2 छ। ल यसलाई सल्भ गरौँ त, क्यालकुलेटरमा कति आयो? एकचोटि क्यालकुलेटर फाट्टै सल्भ गर त, गर त सबैजना, कति आयो? कति आयो मलाई एकचोटि च्याटमा भन त कति आयो फटाफट फटाफट है। म गर्न गइनँ है। 2.35 आयो। Thank you so much, thank you so much. 2.35 आयो। ल अब म माइक खोल्छु। यतिसम्म कसले बुझेन र कसले बुझ्यो मलाई यति बताऊ। मैले के गरेँ बुझ्यो? जुन पहिला 0 0 0 लिएँ र नयाँ नयाँ भ्यालु पुट गर्दै जान्छु। ल भन, कसले कसले बुझ्यो कसले बुझेन? फर्स्ट स्टेसन
सर बुझेन सर, यो त
बुझ्यो सर।
क्वेसन देखाइदिनु न।
ल क्वेसन त यो
बुझेन सर यहाँबाट।
बुझिहाल्यो दाइ।
सर एकचोटि अझै बुझाइदिनु सर,
ओके ठिक छ। जसले बुझेन टेन्सन नल्याऊ बाबु। मैले तिमीलाई भनेको थिएँ 90
एकचोटि अझै
कति आएको छ?
90
0.0।
जेडको भ्यालु कति आउँछ हेर्नु त।
दाइ, जिरो किन लिने हामीले? कुनै नियम छ कि मान्नुपर्छ मात्र?
2.05, 2.35।
भयो, शान्ति राख्ने। कुनै 0 0 0 नै लिनुपर्छ, यो लियो भने राम्रो। तिमी 1 ल्याऊ 2 ल्याऊ फरक परेन के, तर 0 0 0 लियो भने राम्रो, त्यति हो। यदि क्वेसनमा तोकेको छ एक्सको भ्यालु 1 नै ल्याऊ इनिसियलीमा, वाइको भ्यालु 2 नै ल्याऊ इनिसियलमा, जेडको भ्यालु -1 नै ल्याऊ इनिसियलमा, त त्यो नै लिनुपर्छ। तर हाम्रो नेपालको बोर्डमा क्वेसनमा तोकेको हुँदैन इनिसियल भ्यालुहरू, त्यही भएर तिमीले 0 0 0 नै लिने हो फर्स्टमा, ठिक छ। अब दाइ म त यही बुझिनँ, तपाईँले के गर्दै हुनुहुन्छ? ल म फेरि मेट्छु, एकचोटि मात्र यो बुझिहाल, त्यसपछि म तिमीलाई फटाफट बुझाइदिन्छु। मैले तिमीलाई भने, ओके, म तिमीलाई के भने है, सुन, मैले 90% पहिला क्वेसन यति यति बनाउन बुझेको सबैले पहिला यो बताऊ। 90% क्वेसनमा कसैलाई प्रब्लम छ खालि यति मलाई बताऊ, अरू दिमाग नलाऊ, अरू कोही दिमाग लाउँदैन। ल बताऊ, 90% क्वेसनमा कसैलाई प्रब्लम छ जुन मैले सिकाएको थिएँ? फटाफट भन मलाई दाइ। नो प्रब्लम, अलि बुझ्यो, अहिले अलि बुझ्यो, अलि बुझ्यो, ओके, नो दाइ नो छैन, ओके। सो मैले हेरेँ, सो कसैलाई यस तिमीले अघिदेखि डायगोनल भन्दैछौ, डायगोनल नै हो क्या एक्चुअलमा त्यो, बुझ्यौ? त्यही हो, सेम हो, ओके।
ल, सो तिमीहरूलाई यहाँसम्म कसैलाई प्रब्लम छैन। जब यहाँसम्म प्रब्लम छैन भने अब त तिमीलाई प्रब्लम आउँदै आउँदैन कि। सो तिमी के गर्ने, यहाँ लेख्ने कि अङ्ग्रेजी भाषामा के लेखिदिने, इनिसियली, इनिसियल भनेको करेन्टली के अहिले हो चलिरहेको, इनिसियली है x equal to 0, y equal to 0 and z equal to पनि 0 लिने के। कुरा क्लियर छ? ओके, यति लिने र फर्स्ट इटरेसन भनेर लिने, यहाँ फर्स्ट ITERATION भनेर लेख्ने, फर्स्ट इटरेसन भनेर लेख्ने, ठिक छ। फर्स्ट चोटि काम क्रिया गर्दैछु भनेर लेख्ने। ओके, ल, सो तिम्रो यो जुन क्वेसन छ नि फर्स्टमा यसलाई उठाउने, एक्सवालालाई उठाएर यहाँ लेखिदिने। म कलर चेन्ज गरेँ, इजी हुन्छ। अब तिमी मलाई बताऊ, 1/4 छ, 8 प्लस वाइको भ्यालु कति छ यहाँ बताऊ, फर्स्टमा 0 छ, माइनस जेडको भ्यालु कति छ, 0 छ। र यसलाई पुरैलाई तिमी क्यालकुलेटरमा थिचथाच गरेर गर्छौ भने अघि 2 आएको थियो, बस बात खतम। सो यो 2 कसको भ्यालु हो, यक्सको भ्यालु होइन 2 हो कि होइन? यक्सको भ्यालु अब 2 हो कि होइन? यस, अब नयाँ भ्यालु यक्सले पायो 2। कुरा क्लियर छ? ल, अब के हुन्छ, नेक्स्टमा जाउँ, फेरि हामी कपी गरेर अब वाइवालामा जाउँ है, वाइवालामा जाउँ, वाइवाला उठाएर ल्याउने यहाँ, ठिक छ। यहाँ हेर्दै जाउँ, सधैँ यसरी नै गर्दै जाने हो। ओके, इक्वल टु गर्ने 1/5 छ, 1/5, 3 माइनस 2x छ, 2x को भ्यालु कुनै नयाँ छ, पहिला नयाँ हेर त, यस दाइ भर्खर निकालेको त 0 लेख्न पाइँदैन, किन पाइँदैन? किनकि नयाँ भ्यालु यसको आइसकेको छ। ओके, तिमी नै सोच न, ठिक छ, तिम्रो एक्स माथि ध्यान हुन्छ कि तिम्रो वाइ माथि ध्यान हुन्छ? मतलब कि तिम्रो पास्ट जन्मसाथीमाथि ध्यान हुन्छ कि प्रेजेन्टवाला जन्मसाथीमाथि ध्यान हुन्छ? एक्ज्याक्टली प्रेजेन्टवाला त एक्ज्याक्टली जुन नम्बर फर्स्ट जो नयाँवाला छ त्यसमाथि हाम्रो बडो बहुत फोकस हुन्छ। सो यहाँ हेर त 2, त एक्स भ्यालु अहिले नयाँ कुन छ 2 माइनस 2, जेडको कुनै नयाँ भ्यालु छ छैन, त 0 नै छ, त 0 नै राखिदिने। ओके, सो निकाल, यसलाई सल्भ गऱ्यो भने, मैले यसलाई क्यालकुलेटरमा थिचथाच यसो गरेर गऱ्यो भने यसको कति आएको थियो अरे अघि, तिमीहरू आफै पनि निकाल्न सक्छौ, -0.2 गर्ने, ठिक छ, यति आएको। ल, अब जेडवाला फेरि उठाएर ल्याऊ, अब जेडवाला यो तिनटै इक्वेसन उठाएर ल्याउने, सधैँ यही गर्ने हो कि, सधैँ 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 यस्तै नै हुन्छ, योभन्दा बाहेक हुँदै हुँदैन केही, ठिक छ, सधैँ यसरी नै हुन्छ। 1/4 11 माइनस एक्सको भ्यालु कति छ तिमी आफै बताऊ, एक्सको भ्यालु अहिले नयाँवाला, पुरानो होइन, जेरोवाला बिर्स, अब नयाँ कुन हो 2, त 2 हुन्छ, र माइनसको माइनस 2 इन्टु एक्स why छ त वाइ, कुनै वाइको नयाँ भ्यालु छ यही छ, हेर त, यो त वाइ हो, वाइको भ्यालु कति छ -0.2 भन्ने नयाँ भ्यालु हो। सो यसलाई सल्युसन गर्यो भने अघि कति आएको थियो 2.35 भन्ने थियो है, सायद 2.35 आएको थियो। कुरा बुझ्यो? क्यालकुलेटरमा यसलाई थिचथाच गरेर आफै आइहाल्छ, अटोमेटिकली आइहाल्छ। ल डन। सो हामीले नयाँ नयाँ भ्यालु पायौँ, एक्सको नयाँ, वाइको नयाँ र जेडको नयाँ पायौँ। अब हामी हाम्रो एन्सर यहाँ आएन है। अब हामी के गर्छौँ, सेकेन्ड इटरेसनमा गर्छौँ, सेकेन्ड इटरेसन गर्छौँ, ITERATION second iteration गर्छौँ, सेकेन्ड इटरेसन, ठिक छ। सेकेन्ड इटरेसनमा पनि सेम फन्डा, सेम, हामीले यसलाई उठाएर ल्याउँछौँ, फेरि माथिको जुन इक्वेसन हामीले बनाएको थियौँ नि फेरि त्यसलाई नै उठाएर ल्याउने हो कि, उठाएर त्यसलाई नै ल्याउने हो। गर्ने चाहिँ के हो यहाँ हेर है, इक्वल टु 1/4 8 प्लस वाइको नयाँ भ्यालु कुन हो, सबभन्दा नयाँ भ्यालु, सबभन्दा नयाँ भ्यालु -0. हो, -0.2 हो, माइनस जेडको सबभन्दा नयाँ भ्यालु के हो, कुन हो 2.35। ल यसलाई सल्भ गर त कति आयो क्यालकुलेटरमा, यसलाई सल्भ गर त फटाफट फटाफट सल्भ गर त कति आयो, ल बताऊ कति आयो, 2.15 आएको हो। ओके, सो why जेडको ठाउँ भएन, एक्सको चाहिँ 0 हुन्छ। ओके, सो 2.15। ओके, ल एकजना भाइले हाम्रो निकाल्यो दाइ, सेकेन्ड इटरेसनमा कति आउँछ फटाफट भन न, 2.15 आउँछ हो, सेकेन्ड इटरेसनमा 2.15 आउँछ हो। यसलाई सल्भ गरौँ त क्यालकुलेटरमा, ल क्यालकुलेटरमा यसलाई सल्भ गर त कति आयो, 1.36363 लेखेको छ त किताबमा, यहाँ मसँग सल्युसन छ यसको, त्यही भएर तर तिमीहरू निकाल, 2.363 हो, 2.363 हो है। ओके, 2.36, ल सबैको आइरहेछ है। सो 1.1.363 हो, यति हो सबैको।
1.363 हो सबैको। एकचोटि क्यालकुलेटरमा लेख त, सरी 1.36, ओके ल, यस ल, एलिसा केसीको एन्सर हेर्दा हुन्छ 1.362 भनेको छ। ल सो मैले तिमीहरू फटाफट एन्सर दिने ल। सो मैले यसलाई क्यालकुलेटरमा थिचथाच गर्दिनँ, तिमीहरूले यसो क्यालकुलेटरमा यसलाई जे थिचथाच गर्छु जे आउँछ त्यसको 3वटा डिजिटसम्म राखिदिने के, ठिक छ, रोटेट गरेर। ल डन। त्यसपछि अब फेरि माथिको सेम इक्वेसन उठाउन जाने, सेम यो वाइवाला उठाउने कि यो फर्स्टवालामा जुन बनाएको थियो नि हामीले, हो त्यहीलाई नै उठाएर ल्याउने हो। ओके वाइवाला राख, वाइवालामा राख्ने, इक्वल टु गर्ने 1/5 छ, 3 छ, माइनस 2। यो एक्सको नयाँ करेन्ट भ्यालु कुन हो? करेन्ट भ्यालु अब यो हो नयाँवाला सबभन्दा। सो 1.363 माइनस 2 इन्टु जेडको सबभन्दा नयाँ भ्यालु कुन हो? जेडको सबभन्दा नयाँ भ्यालु भनेको 2.35 हो, 2.35 हो। यसको नयाँवाला भ्यालु तिमी राख्यौ भने कति आयो मलाई बताऊ, कति आयो सबैजना भन्न त, सल्भ गर त फटाफट। नयाँवाला राख्ने के फन्डा नै यो 10% कुरा भनेको यही हो, नयाँवाला भ्यालु पुट गर्दै जाने गर्दै जाने गर्दै जाने है, कतिसम्म जाओस् थाहा छैन, कतिखेर एन्सर मिल्छ म बताउँछु कतिखेर एन्सर मिल्छ। सो भयो, ल बता कति आयो, कति आयो भन त, माइनस 0.885 आयो, भेरी गुड। -0.885 आयो। ल है, किताबमा पनि यति नै रहेछ है, ठिक छ, ल डन, बुझिरहेको छौ। फेरि अब जेडवाला उठाएर ल्याउने कि, ठ्याक्कै जेडवाला उठाएर ल्याउने कि, नयाँ भ्यालु पुट गर्ने के, जहिले पनि याद राख, मैले तिमीलाई पटक पटक भनिसकेँ है, जहिले पनि नयाँ भ्यालु राख्ने। 1/4 छँदैछ, ओके, 11 माइनस यक्सको नयाँ भ्यालु कुन हो, यहाँ आएर यक्सको नयाँ भ्यालु सबभन्दा नयाँ भ्यालु यो हो, 1.363 माइनस 2 को 2 छ, वाइको नयाँ भ्यालु कुन छ, यहाँ आएर वाइको नयाँ भ्यालु भनेको माइनस 0.885 हो। ल क्यालकुलेटर ठ्याक्कै सल्भ गरेर के आउँछ ल बताऊ, क्यालकुलेटरमा जे आउँछ त्यही लेख्ने। ल भन कति आयो फटाफट भन त, कति आयो क्यालकुलेटरमा, 2.85 आयो। ल 85 आयो, 2.85 आयो। ल एकजनाको 2.85 आयो, ल ल 85 आयो, ठिक छ। नेक्स्ट अब हामी थर्ड इट्रेसनमा जान्छौँ, फेरि थर्ड इट्रेसनमा है, यहाँसम्म पनि हाम्रो एन्सर मिलेको छैन। एन्सर कतिखेर मिल्छ दाइ, पख न पख, किन हतार गरिरहेको छु? इट्रेसन, ओके इट्रेसन, इट्रेसन होइन यो इरिटेसन मेथड हो खास गरी हामीलाई इरिटेट गरिरहेको छ है, कतिखेर एन्सर मिल्छ। सो फेरि सेम गर्ने, के गर्ने, माथिबाट यक्स उठाएर ल्याऊ, ओके कपी गर, यहाँ राख है, यहाँ राख। अब यसमा फेरि सेम मेथड 1/4 छँदैछ, 8 छँदैछ, प्लस वाइको नयाँ भ्यालु कुन हो, वाइको नयाँ भ्यालु भनेको यो सबभन्दा नयाँ भ्यालु कुन हो, माइनस 0.885 र माइनस जेडको भ्यालुको नयाँ भ्यालु कुन हो, जेडको भ्यालु भनेको 2.85 हो। ल यसलाई सल्भ गरेर त कति आयो, क्यालकुलेटरमा सल्भ गरेर त यसो कति आयो ल बताऊ, सबभन्दा नयाँ भ्यालु कुन हो, 1 पोइन्ट बताउ त कति आयो, फटाफट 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 कति आयो क्यालकुलेटरमा भनौँ, 1.06 आयो। ल एकजनाको है, नमुना आचार्यको 1.06 आयो, 1.06 आयो, ठिक छ ओके। सो फेरि वाइमा जाऊ, अब फेरि वाइमा जाने कि माथि गएर वाइको यो इक्वेसन लिएर आउने कि, सधैँ यही गर्ने के, योभन्दा चेन्ज हुँदै हुँदैन। यो भन्छ इट्रेसन मेथड, तिमी दिमाग लगाएर हेर्छौ भने बुझ्छौ, नत्र भए दिमाग लगाएर हेरेन भने बुझ्दैनौ। यसमा स्टेपै दुईटा मात्र छ, एउटा त इक्वेसन बनाउने, अर्को भनेको नयाँ नयाँ भ्यालु पुट गर्दै जाने, बात खत्तम, यति नै हो। सो 3 माइनस 2 इन्टु यक्सको भ्यालु कति छ नयाँ, यी नयाँ भ्यालु 1.06 छ है, अनि माइनस 2 इन्टु जेड छ, 2 इन्टु जेडको नयाँ भ्यालु कुन हो, यहाँ आएर नयाँ सबभन्दा नयाँ भनेको 2.85 हो। ल यसलाई सल्भ गर्दा त कति आयो थर्ड इटरेसनमा, माइनस समथिङ समथिङ आएको होला, भन त माइनस कति आयो है। प्लिज ब्याक, ओके प्लिज, जसले बुझ्दैनौ नि टेन्सन नलेऊ, म फेरि अर्को हिसाब पनि पढाउँछु, 10 मिनट बसिराख। ए, मैले भने नि माथि नै तिमीले दिमाग यताउता चलाउँछौ भने सिद्धार्थ तिमी धेरै फटा छौ, मलाई थाहा छ, आउन साथ तिमी क्लासमा गीत गाउन थाल्छौ है, भट्याउन थाल्छौ क्लासमा, मैले तिमीलाई जानेको छु है। प्लिज ब्याक भन्दैछु, ब्याकमा जाँदिनँ अहिले। ओके माइनस 0.967, ल 967, जसको जे आउँछ त्यही लेख्ने, माइनस 0.967, जसको जे आउँछ त्यही लेख्ने है, फरक पर्दैन। ओके ल अब फेरि जेडमा जाऊ माथिवाला, ओके फेरि यसलाई ल्याऊ, ओके फेरि यसलाई नै लिने के, एकचोटि बुझेपछि यो पुरै 12 क्लाससम्म तिमी बुझेकै बुझे हुन्छौ कि, टेन्सन नल्याऊ, बिर्सिँदैन क्या यो कुराहरू। अब प्र्याक्टिस गर्दैन भने त भगवान्ले पनि बिर्सिन्छ, त्यो त कुरा ठुलो कुरा होइन। अब एक्सको नयाँ भ्यालु कुन हो, यी नयाँ भ्यालु 1.06 माइनस 2 इन्टु वाइको भ्यालु कुन हो, नयाँ भ्यालु यहाँ माइनस 0.967। यसलाई क्यालकुलेट गरेर कति आयो जेडको भ्यालु है, फटाफट भन त, क्यालकुलेट गर त कति आयो, 2 पोइन्ट समथिङ समथिङ आयो होला, फटाफट भन त।
11.87 आउनै सक्दैन नि त्यति त। ए 2.89 आयो ल, भेरी गुड, 2.89 आयो ल, 2.89 आयो ल, डन। 89 है, 89 हो कि 98 हो, कति हो, 98 हो कि 89 हो? 967, 967 रहेछ ल, 967, 967 रहेछ ल, भेरी गुड ल। अब फेरि इटरेसन 3 सम्म भयो, सो इटरेसन 4 गर्ने के, फोर्थ ITERATI। त एन्सर कतिखेर भन्छ, पख न पख, किन हतार गरिरहेको छौ? कहिले कहिले इटरेसन 7 चोटि जान्छ के, 8 चोटि पनि जान सक्छ, 9 चोटि पनि जान सक्छ, थाहा छैन। जतिखेर एन्सर मिल्छ है, जब एन्सर सेम टु सेम 2-3 चोटि रिपिट हुन थाल्छ तब बुझ्ने कि मेरो एन्सर आइसक्यो भनेर। अहिले रिपिट भइरहेको छैन, पख। फोर्थ इटरेसनमा पनि जाने, सेम कुरा गर्ने। ल म अब एकैचोटि सबै सारिदिए नि हुन्छ जस्तो लाग्छ मलाई है, एकैचोटि झ्याप्पै सारिदिएर म एकैचोटि फ्याट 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 गर्छु ल, किनकि तिनटै फेरि ल्याउनै छ त किन माथि तल गरिराख्ने होइन। ल सो 1/4 8 प्लस वाइको भ्यालु नयाँ कुन हो, वाइको भ्यालु नयाँ यी यहाँ आएर माइनस 0.967 माइनस जेडको भ्यालु नयाँ कुन हो, यहाँ आएर त 2.967। ल यसलाई सल्भ गर त फटाफट, सल्भ गरिहाल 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 फटाफट। कति आयो इटरेसन 4मा? 1 पोइन्ट कति आयो बताऊ, 1 पोइन्ट कति आयो इटरेसन फोर्थमा कति आयो? दाइ कति गर्नुपर्छ, कति गर्नुपर्छ त्यो त मलाई आफै थाहा छैन, पख न म गर्दै गइरहेको छु। ल ल फटाफट बताउ त मलाई, यो कति गर्ने, यो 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 यसको भ्यालु कति आयो बताउ फटाफट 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 फटाफट। 1.0165लाई 7 बनाइदिउँ न है। ल 1.017 आयो है, 65लाई रोटेट गरेर म 7, 3 भन्दा बढी नलेख्ने कि 3 भन्दा बढी नजाउँ। ओके ल अब यसलाई नयाँ एक्स आयो फेरि, अब 1/5 छ, 3 माइनस 2 इन्टु नयाँ एक्स कति छ, यति छ, 1.017 माइनस 2 इन्टु नयाँ जेड त माथि नै थियो यी यहाँ 2 इन्टु 967। सो यसलाई सल्भ गरेर कति आउँछ फटाफट भन्नु, फटाफट है, सल्भ गरेर त फटाफट कति आयो, माइनस समथिङ समथिङ आयो होला, फटाफट सल्भ गर त है, फटाफट फटाफट एक दुईजना कमसेकम गर्नु पर्यो। ल माइनस 0.2 हो र, माइनस 0.2 हुनै सक्दैन, माइनस 0.99, भेरी गुड। ल माइनस 0.99 आउँछ, माइनस 0.99 आउँछ। फेरि तिमी क्यालकुलेसनमा मिस्टेक गरिरहेको छौ कि, हतार नगर, जसलाई आउँदैन क्यालकुलेसन गर्न क्यालकुलेटरमा थिचथाच गर्न म एकचोटि सिकाइदिउँ ल, बरु टेन्सन नल्याऊ। ओके सो नयाँ वाइ पनि आयो। अब यहाँ जाउँ, 1/4 11 माइनस यक्स कति थियो नयाँ, यी यहाँ छ 1.107 माइनस why कति छ 2 इन्टु why भने कति छ यहाँ आएर माइनस 0.99। यसलाई सोल्युसन गरेर त नयाँ आउँछ भ्यालु, कुना कति आयो भन त, 2 पोइन्ट समथिङ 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 आएको होला भन त, 2 पोइन्ट 2 पोइन्ट ल 2.00 आउनै सक्दैन। ओके नमुना तिम्रो मिस्टेक भयो कि यही, ठिक छ, 2.999 आएको होला, हो 2.999 आउन सक्छ, 2.99 आएको होला। ओके यति आएको होला। ए तिमी नै भन न, यहाँ 2.96 छ, यो बढेर 3 हुन गइरहेको छ र कसरी 2 आइहाल्छ, 2.99 हुन्छ। फेरि दाइ फोर्थ स्टेसन पनि पुगेन, अब फिफ्थमा जाउँ। ओके फिफ्थ दाइ कतिचोटि गर्ने यो, पख हतार नगर है, भाग्ने काम पनि कोही नगर, मलाई थाहा छ धेरैजना भागिसकेका होला सायद, कतिजना छ क्लासमा है, अघि 125 कि कतिजना थियो मैले हेरेको थिएँ, ल हेरौँ कतिजना छ, 125, ल एकजना बढेकै छ, ठिकै छ त्यसो भए 130 थियो सरी, चारजना भागिसक्यो। यस्तै हो के, भागेर के गर्छौ ल भन, म यहाँ बुझाउन बसेकै छु, म हल्ला नहोस् भनेर माइक म्युट गरेको छु। I hope धेरैजना बुझिरह होला, हल्ला नहोस् त्यही चाहन्छु तिमीहरू, मलाई थाहा छ है। फाल्तुको बकवास गर्ने स्टुडेन्ट्सहरू हुन्छ नि, त्यो हल्ला गरेर आउँछ कि। ल मैले फेरि त्यही माथिबाट कपी गरेर ल्याएँ है सबै, ठिक छ, त्यही इक्वेसन के। अनि म के गर्छु, यसलाई इक्वल टु गर्छु 1/4 8 प्लस वाइको भ्यालु नयाँ कुन छ, वाइको भ्यालु माइनस 0.99 माइनस जेडको भ्यालु कति छ नयाँ 2.99 छ। ल कति हुन्छ यसलाई सल्भ गर त, फ्याट्टै सल्भ गर्छु भने कति आयो ल भन, 1 पोइन्ट समथिङ आएको होला भन त, 1.003 आएको होला। हेर त सबैको यसरी हो, सबैको यतिको आएको बताउ फटाफट च्याटमा हेर है, ठिक छ, 1.005 आएको ल, ठिक छ, 005 आएको छ भने 005 लेखौँ, केही छैन, फरक पर्दैन, जे आउँछ त्यही लेख। र याद राख, वान मिस्टेक गेम फिनिस। यहाँ त्यस्तो कन्डिसन छ बाबु, एउटा सानो इरोर तिमीले गरिदियौ भने नि गयो, तिमी मरिगयो भने हिसाब मिलाउन सक्दैनौ, र मरिगयो भने माथिबाट चेक गर्दै आउनुपर्छ फेरि, त्यही भएर अलिक ध्यान दिएर गर्ने एकदम। 1/5 3 इन्टु 2 इन्टु यक्स भनेको कति छ ल भन, नयाँ भ्यालु छ 1.005, ओके माइनस 2 इन्टु जेडको नयाँ भ्यालु माथि नै थियो यी 2.99, 2.99। यसलाई सल्भ गर्दा कति आयो? फ्याट्टा भन त, फ्याट्टै 1 पोइन्ट कति आयो? सरी माइनस 0 पोइन्ट अन्सु हुँदैन, माइनस 0.998 आयो। Very good, minus 0.998, minus 0.998 आयो। ओके ल अब फेरि यसलाई सल्भ गरौँ। 1/4 दाइ कति लङ हिसाब, लङै छ त के गर्ने, मैले बनाएको होइन क्यारे होइन। यक्स भएको भए यदि मैले यो थ्योरी निकालेको भए पनि म जलाइदिन्थेँ, किन यति लङ को गर्छ, जो बच्चाले गर्छ त्यसले पनि मलाई गाली गर्छ होइन। सो why भनेको के हो? माइनस 0.998। सो यो के हो? इक्वल टु, यसलाई सल्भ गरेर त कति आयो? नियर टु 2 पोइन्ट कति आयो? 999 कति आएको छ भन? 999 नै आयो होला सायद, I hope कि 3 आयो? कसैको 3 आयो? 3 आएको छ कसैको? 2.9997। ओके ल ल 9997 आएको छ ल, 2.997 आयो ल, ठिक छ ल। सो अब सिक्स्थ इटरेसनमा जाउँ। सिक्स्थ दाइ म गएँ क्लास, तपाईँ पढाउनुहोस्, तपाईँ आफै पढाउनुहोस् र आफै पढ्नुहोस्, म त भागेँ। कोही छ यस्तो? नभाग है, मैले भनिदिएको छु, अब सिद्ध लागिसक्यो। यहाँ हेर लु, अब लास्ट अन्तिम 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 हेर होइन, ल एकचोटि हेरौँ लास्ट। 1/4 छँदैछ, 8 छँदैछ, वाइको नयाँ भ्यालु कुन छ? सबभन्दा नयाँ हेर न, स्टेपै छैन कि यहाँ। 90% भनेको त्यसलाई कन्भर्ट गर्ने हो डायगोनल बा होइन, यसलाई एक्सलाई एक्लै पार्ने, वाइलाई एक्लै पार्ने, जेडलाई, त्यसपछि खालि घुमाउँदै घुमाउँदै लाने हो कि भयो, जतिखेर एन्सर आउँछ त्यो खतम। ल हेर, सो यसको सबभन्दा अगाडि या वाइको भ्यालु कति थियो नयाँ? माइनस 0.998 माइनस जेडको भ्यालु कति छ? 2.997। ल बताऊ, यसलाई सोल्युसन गर्दाखेरि कति आयो नयाँ भ्यालु लेखेपछि? ल भनौँ कति आयो, कति आयो भन मलाई। 1.1.0001 आयो। ल 1.1.001 आयो। ल ल अब यसको फेरि 1/5 3 माइनस 2 इन्टु यक्सको भ्यालु कति छ? 1.001 माइनस 2 इन्टु जेडको भ्यालु कति छ नयाँ हेर त, ए 2.997, 2.997 आयो। सो यसलाई तिमी सल्भ गर्छौ भने कति आयो बताउ त? माइनस समथिङ आएको ल, माइनस कति आयो? एकछिन फिफ्थवाला पनि देखाउँछु, टेन्सन नलिऊ। माइनस 0.99999 आयो हो, ल माइनस 0.999 आयो। ओके ठिक छ। ल त्यसै गरी अब यहाँ छ 1/4 1/4 11 माइनस यक्सको भ्यालु कति छ यहाँ? यी नयाँ 1.001 माइनस 2 इन्टु वाइको भ्यालु कति छ? यी नयाँ माइनस 0.999। यसलाई सल्भ गरेर कति आयो? 3 आयो होला योपालि चाहिँ है, योपालि चाहिँ 3 आउनै पर्छ। कति आयो फटाफट सल्भ गर त, कति आयो? 3.000 आयो, 3.000 आयो, कति आयो? यसको 3 आउँछ है, यसको 3.000 आउँछ। ओके 3.000 आउँछ। यो चाहिँ सिक्स्थ इटरेसन थियो। अब सेभेन्थमा जाउँ। ओके लास्ट इटरेसन हो यो, सेभेन्थ इटरेसन। सेभेन्थ इटरेसनमा के हुन्छ ल हेर, यी खतम, सिधिसक्यो यहाँ एन्सर है। 1/4 8 प्लस वाइको भ्यालु कति छ? वाइको भ्यालु कति छ यहाँ हेर है, वाइको भ्यालु कति छ? वाइको भ्यालु भनेको हाम्रो नयाँ भ्यालु हेर त, माइनस 0.999 माइनस जेडको भ्यालु कति छ? 3.000। सो यसलाई तिमी सल्भ गर्छौ भने तिम्रो कति आउन जान्छ? 1 आउँछ के, ठ्याक्कै 1 आउन जान्छ है। नत्र 1.00001 होला, यस्तो होला त, यसलाई 1 मान्छौँ हामी है, ठिक छ। त्यसै गरी इक्वल टु यसलाई तिमी सल्भ गर अब 1/5 3 माइनस 2 इन्टु यक्सको भ्यालु कति छ यहाँ हेर, यक्सको भ्यालु कति छ? यक्सको भ्यालु 1 छ, नयाँ भ्यालु 1 माइनस 2 इन्टु जेडको भ्यालु कति छ? 3 छ, 3 आयो। यसलाई तिमी प्रपरली सल्भ गर्छौ भने माइनस 1 आउन जान्छ। एकचोटि हेर राम्ररी सल्भ गर्छौ भने। ओके फेरि यसलाई तिमी गर 1/4 11 माइनस यक्स भ्यालु नयाँ कुन छ? 1 छ, माइनस 2 इन्टु वाइको भ्यालु माइनस 1 छ। यसलाई तिमी प्रपरली सल्भ गर्छौ भने अघि 3.00 आएको थियो, अहिले 3 आउँछ। ल यति आयो कि आउँछ, हेर तिमी आफै सल्भ गरेर सिद्धियो। There four के गर्यौ तिमी आफै एकचोटि हेर त, यो 1.0 यहाँ हेर है लास्टमा 1.001 भनेको पनि 1 हो त, यो 1 हो। माइनस 0.999 भनेको र माइनस 1 भनेको सेमै हो। 9.99999 भनेको एकदम नियर टु माइनस 1 हो कि, त यो हो करेक्ट। 3.00 भनेको 3 नै हो। सो दुईटा एन्सर सिमिलर टाइपको धेरै 90% देखिन्छ भने ठ्याक्कै तिमी यहाँ बुझिहाल्ने यक्सको भ्यालु हाम्रो 1 हो, वाइको भ्यालु हाम्रो -1 हो र जेडको भ्यालु हाम्रो 3 हो। यो हो हाम्रो एन्सर। कुरा क्लियर छ मेरो? ओके, सो जति इटरेसनसम्म जाओस् फरक पर्दैन। सो कसले बुझ्यो, मलाई कसले बुझेन, कसले बुझ्यो, मलाई यो बताऊ पहिला, मलाई यो बताऊ, मलाई कसले बुझ्यो? दाइ मैले त बुझेँ, दाइ मैले त बुझिनँ। 2.999 आयो भने सुन नमुना आचार्य, यदि 2.999 आए पनि त्यसलाई 3 बनाइदिने के, तिमी हेरिरहेको छौ 999 रिपिट भइरहेछ भने तिमीले 3 बनाइदिए। दाइ तपाईँले मिस्टेक गर्नुभएको रहेछ। ओके, मैले मिस्टेक गरेको छु, मजाले बुझेँ, मैले मिस्टेक गरेको छैन, ठिक छ। ओके ओके बुझी, ओके रिपिट नआउँदा रहेछ। ओके दाइ, सर इक्वेसनमा चेक गरिदिनु मिल्दा मिल्दैन त? ओके, इक्वेसनमा चेक गर्दा मिल्दैन, किन मिल्दैन? एकचोटि चेकै गरौँ त न है, एकचोटि चेक गरौँ न। इक्वेसनमा चेक गर्दाखेरि मेरो एन्सर मिलेन रे, धेरैजनाले यो भनिरहेको छ। ल एकचोटि चेक गरौँ न त, हामीसँग इक्वेसन कुन कुन छ यहाँ बताउँ। ल इक्वेसन यो हो, तिनटै इक्वेसनमा म चेक गर्छु। ओके, कपी गरेँ म तल लगेँ है। इक्वेसनमा चेक गरौँ न, जसले बुझेको छैन टेन्सन नलियो, भाग्ने काम नगर, म छुँदैछु यहाँ। ल सो म इक्वेसनमा भ्यालु पुट गर्छु, अब एन्सर मिलिरहेको छैन एक दुईजनाले भन्यो। ल त्यो चेक आउट गरौँ न है। 4 इन्टु यक्सको भ्यालु 1 छ है, माइनस why, वाइको भ्यालु कति छ -1 छ, प्लस जेडको भ्यालु 3 छ, इक्वल टु 8 चाहिँ आउनु पर्यो, यता साइडमा पनि 8 आउनु पर्यो, यता साइडमा। ल गरौँ त एकचोटि। सो यो गरौँ त, 4 minus minus plus 1 plus 3 equal to 8। So यो 4 प्लस 1 5, 5 3 8 भएन, 8 इक्वल टु 8 मिलेन त। ल यो इक्वेसनमा त राइट आइरहेको छ। ल दाइ ठिक छ, एउटा इक्वेसनमा आयो होला धोकाधाकीले गल्तीले, ठिक छ त यो पनि एकचोटि गरौँ, चेक गरिहालौँ होइन। एन्सर मिलिरहेको छ कि कसरी रङ हुन्छ यति मेहनतले गरेको है। ल एक दुईजना छोड, म रङ सिकाइहाल्छु। यहाँ आएर 2 into x value 1 plus 5 into वाइको value -1 plus 2 into जेडको value 3, 3 आउनु पऱ्यो। ल गर त, 2 minus 5 plus 5 equal to 3। Okay, यहाँ चाहिँ 2। यो इक्वेसनमा क्वेसन, ल पक्क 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 टेन्सन नल्याऊ। ओके, म क्वेसन एकचोटि ठिकै छ त, 2 3 जा 6 हुन्छ नि, कहाँ 5 हुन्छ, 6 हुन्छ होइन, 2 3 जा 6 हुन्छ। सो टूबाट minus 5 plus 6 equal to 3। So यो सल्भ गरौँ त कति हुन्छ, 2 minus plus 1 equal to 3, 3 plus 3 equal to 3, राइटै छ त, यो पनि राइट भयो होइन। 2 3 जा 6 हुन्छ कि, अघि मैले 5 लेखिदिएको थिएँ गल्तीले। ओके ठिक छ, ल 6 हुन्छ, 6बाट गरेपछि 3 को इक्वल टु 3, यो पनि राइट छ। यसमा पनि भ्यालु पुट गरौँ, राइट छ क्या एन्सर, मिस्टेक हुनै सक्दैन। 2 इन्टु why भनेको कति छ, -1 प्लस 4 इन्टु जेड भनेको 3 इक्वल टु 11 आउनु पर्यो। 1 minus 2 plus 4 3 जा 12 इक्वल टु 11। सो माइनसबाट 2 भनेको कति हुन्छ, -1 plus 12 equal to 11, minus 1बाट भनेको 11 इक्वल टु 11। ल यो पनि राइट छ एन्सर, एन्सर राइट छ। कसले भनेर रङ छ? दाइ एकचोटि माइक खोलिदिनुहोस्, म माइक खोल्छु एकछिन। दाइ भ्यालुलाई राउन्ड अप गर्दा मिस्टेक हुन्छ। यस्तो म भ्यालुलाई जसरी म तिमीलाई अब यही कुरा म सिकाउने वाला छु कि जो जसले हिसाब बुझिसक्यौ सुन है, म तिमीलाई बताइदिन्छु। जहिले पनि सपोज यस्तो आयो कि 1.7776 77777 माने नि 8 आयो भने सपोज 77777 यसरी भइरहेछ भने यस्तो कन्डिसनमा तिमी के गरिदिने, 1.778 लिइदिने के, एउटा एक स्टेप बढाइदिने र यो सबैलाई 8 बनाइदिने कि, यो 8 भयो कि। जसरी यस्तो आयो -0.00000 0 मानौँ न 0.001234 यसरी आयो भने -0.001212 अनि 4 छ भने यहाँ 5 लिइदिने के, यसरी लिइदिने के, एक स्टेप बढाएर लिइदिने अनि त्यसलाई स्टप गर्न खोज्ने के, धेरै नलिने कि, तिनवटा डिजिटसम्म लिने, नत्र भए तिमीले यसलाई यसरी पनि लिन सक्छौ, 0 0 लिइदिने अनि 1 2 3 4 छ नि, यसलाई तिमीले यसरी लिइदिने के, 1 2 3 भन्यो भने यसलाई चाहिँ तिमीले 2 लिइदिने के, यसरी लिइदिने के, कुरा बुझ्यौ? यसरी लिइदिने, राउन्ड अफ गरिदिने के, थोरै एक स्टेप थोरै मात्र बढाइदिने अनि त्यसपछि राख्ने के भ्यालु। जस्तै कहिले कहिले तिम्रो के क्वेसनमा यसरी आउँछ 7.334 आउँछ, 33 भनौँ न 6 आउँछ, 6 6 7 यसरी आउँछ। त 3.3367लाई चाहिँ तिमीले ठ्याक्कै 667 7लाई चाहिँ तिमी 8 7 7 लेखिदिने कि, यसरी लेखिदिने कि, 67लाई 7 लेखिदिने, एक स्टेप बढाइदिने कि, ठिक छ। ल सो राउन्ड अप यसरी गरिन्छ। यदि राउन्ड अपको कुराहरू बुझेको छैनौ भने फिजिक्समा तिमीहरूको सरले सिकाएको होला। ओके ल, सो अब कसलाई क्वेसनै गराइदिनु पर्यो ल बताऊ। एन्सर आएको बुझिन, एन्सर निकाल्ने तरिका जाऊ भ्यालु पुट गरेर। सर हजुरले कुन पब्लिकेसन, म कुनै पब्लिकेसन फलो गर्दिनँ भयो, तिम्रो किताबको 12 क्लासको सिलेबस फलो गर्छु। कन्डिसन कतिसम्म गर्नुपर्छ हेर, कतिसम्म इटरेसन गर्नुपर्छ सबैको क्वेसन यही हुन्छ। जबसम्म तिम्रो यो एन्सरहरू मिट हुँदैन, दुइटै एन्सर, दुईटा तल तलको दुईटा इटरेसन मिट हुन जाँदैन, तबसम्म तिमी गरिराख्ने गरिराख्ने गरिराख्ने। म्याक्सिमम चोटि आयो भने 8 भन्दा बढी तिम्रो सिलेबसमा आउँदैन। 8 चोटिभन्दा बढी तिमी इटरेसन गरिरहेको छौ भने त्यो तिम्रो सिलेबसमा आउँदैन, योभन्दा बढी आउँदैन है। मिनिमम भनेको 4 देखि 5 चोटि त मिनिमम कुनै पनि हिसाबमा गर्नै पर्छ, त्यो त गर्नै पर्छ, हिसाबै त्यस्तै हुन्छ कि। 4 to 5 मा पनि मिनिमम हुन्छ, 6 मा बिच बिचको हिसाब मिलिरहेको हुन्छ, तर 7 मा म्याक्सिमम मिलिरहेको हुन्छ कि हिसाबहरू। कुरा बुझ्यौ? 4 to 5 त गर्नै पर्छ, त्यो त कुनै पनि हिसाब छ नि, त्यो 4 देखि 5 चोटि त इटरेसन आउँछ नै आउँछ है। सो मैले के बताएँ आज, मैले के पढाएँ सुन, जो स्टुडेन्टले बुझेनौ त्यसलाई कति सङ्ख्या चलो भन त, को कसले बुझ्यो? म माइक खोलिदिन्छु ल, को कसले बुझ्यो को कसले बुझेनौ अब आज त ल बताऊ है, बताऊ।
बुझियो दाइ, सब बुझियो।
ल
दाइ सबै राम्रोसँग बुझ्यो।
बुझेन त्यो मात्र बताऊ।
बुझ्न त बुझ्यो जस्तो लागिरहेको तर हजुरको एन्सर भन्न
म बुझेँ म त।
इक्वेसन।
फरक थियो अनि मेरो त।
ल शान्ति, म एउटा क्वेसन फेरि सिकाउन प्रयास गर्छु र त्यसपछि म अलिकति क्लास इन्ड गर्छु ल। फटाफट हेरौँ ल, एउटा क्वेसन नयाँ दिउँ। सपोज एउटा इक्वेसन छ 3x plus y minus z equal to 2 र अर्को छ 2x minus 5y plus z okay equal to 20 छ र अर्को छ x minus 3y minus 8z equal to 3, ठिक छ। 3x plus y minus z छ, ठिक छ। 2x plus sorry minus 5y plus z छ, ठिक छ। 20 x minus 3y equal to ल ठिक छ। क्वेसन यसरी छ। अब तिमीले यसलाई मजाले केमा गर्न सक्छौ, गिभन सल्युसन लेखेर यक्सलाई एक्लै पारिदेऊ, एक्सलाई एक्लै पारेपछि तिम्रो के हुन्छ 2y मा प्लस जेड, यो इक्वेसन 1 भइहाल्छ है। सेकेन्डवाला इक्वेसनलाई वाइलाई एक्लै पार्नु छ, y equal to 1/5 2x plus z minus 20, यो इक्वेसन 2 भइहाल्छ। र अर्को जेड भनेको 1/8 एक्स माइनस, यति त गर्न आउँछ होला है, यति प्लिज आउनु पर्यो है। यो 90% क्वेसन नै यही हो, यति भनेको 90% हो है, 10% भनेको केही पनि म्याथरमा भनेको ओके। अब 10%मा मैले तिमीलाई के भनेको छु, जहिले पनि इनिसियल्ली भ्यालु के लिने, x equal to 0, y equal to 0 र जेड इक्वल टु 0 लिने के। अनि त्यसपछि गर्दै जाने कि अब त तिम्रो काम हो नि, मैले गर्ने होइन नि, रिपिटेड गर्ने। अब कुन नयाँ नयाँ भ्यालु आउँछ त्यो पुट गरेर के ठुलो कुरा भन त, अलिक झ्याउ छ कि यो मेथडलाई इटरेसन भनिन्छ, खास गरी यसलाई इरिटेसन भनिन्छ, मैले भनेको थिएँ नि अघि, इजी छ। अब हेर न, equal to equal to equal to गर्ने, फर्स्टमा यसलाई सल्भ गर्नु प्रयास गर। यसलाई 1/3 2 माइनस वाइको भ्यालु अहिले 0 छ नयाँ भ्यालु र प्लस 0 छ, यसलाई सल्भ गर्छौ भने 3/2 3 सरी 2/3 2/3 मात्र बाँकी हुन्छ। 2/3लाई कति मानिन्छ, 0.667 हैन, यसरी लेखिदिने। अब फेरि नयाँ भ्यालु अब एक्स आयो, अब यो 0 युज हुँदैन। अब जाउँ, सो 1/5 2 इन्टु यक्सको कति छ, यी नयाँ भ्यालु छ, जुन नयाँ भ्यालु हुन्छ नि त्यो राख्दै जाने कि जेडको भ्यालु के छ, 0 नै छ त, 0 माइनस 20 छ, ल हेर यो 20 यहाँ छ, ठिक छ, 20 छ। यसलाई सल्भ गरेर कति आयो, कति आयो झट्टै कति आयो मलाई थाहा छैन कति आयो, माइनस 3.773 आयो। मैले क्यालकुलेटर यहाँ अलरेडी सल्भ गरेको छ त्यही भएर। सो यहाँ अब गरौँ, 1/8 छ, x minus 3 into y कति छ, why 0 sorry x कति छ, यक्स भनेको नयाँ भ्यालु यहाँ छ, नयाँ लेख्ने के नयाँ, अब कतिचोटि म बुझाउनु, भन कतिचोटि सिकाउनु, वाइ भनेको कति छ 0, सरी यहाँ छ नयाँ भ्यालु 3773, ओके, अनि 3 छ। यसलाई सल्भ गर्छु भने कति आयो, सरी 1.108 आयो। अब एक्सको नयाँ भ्यालु वाइको नयाँ भ्यालु जेड पनि, अब फेरि यो युज गर्ने कि यो फर्स्ट इटरेसन भयो है। सेकेन्ड गर्ने, सेकेन्डमा पनि सेम प्रोसेस, हेर सेममा यसकै सेममा हेर न कुनै फरक पर्दैन के है, ठिक छ, कुनै फरक नै परेन। हेर त कति इजी छ क्वेसन हो। एक्सवाई सरी एक्सवाई जेडलाई ल्याऊ है, एक्सवाई जेडलाई ल्याऊ, अब यसलाई सल्युसन गरिदिने के। ल हेर सेकेन्ड इटरेसन गर्ने, Equal to equal to equal to 1 by 3 2 minus वाइको भ्यालु कति छ? वाइको नयाँ भ्यालु कुन हो? यो हो। सो -3.773 प्लस जेडको भ्यालु नयाँ कुन हो? यो 1.108। यसलाई इटरेट गरिदिने। अब यसको एन्सर कति आउँछ? म एक ठ्याक्कै बुकबाट हेरेर भनिदिइहालेँ है। पख 2 पोइन्ट नयाँ भ्यालु है माइनस, ल एकचोटि कति आउँछ निकाल है आफ्नो किताबमा। त्यसपछि फेरि यो नयाँ भ्यालु पुट गर्दै जाने। बुझ्यौ? I hope बुझेको होला कि यो पुट गर्दै जाने, निकाल्दै जाने अनि इटरेट हुँदै जान्छ। ल भन, कसैलाई अब प्रब्लम छ भने मलाई बताउँदा हुन्छ। ल बताऊ दाइ। भो अब अल्फा गरिहाल्छ। ल अब आफै गरिहाल्छ। यस होइन दाइ, बुझियो बुझ्यो सर, बालेन दाइको कसम। ओके नो दाइ बुझेको छैन। सरस्वती कुमल के छ नाम उसको? छैन सर, छैन दाइ, म फर्स्टमा भनेको थिएँ नि। पख म माइक खोलेँ, मेरो अर्को पनि सेक्सनमा क्लास छ अहिले। ओके ठ्याक्कै टेक्निकलवालाको क्लास छ। ल बताऊ।
दाइ।
हजुर भन त, जसलाई प्रब्लम छ त्यो मात्र बोल है।
मेरो फोर्थ इटरेसनमा 2.992 आएको छ तर हजुरले 2.99 मात्रै लेख्नु भएको छ।
दाइ एउटा मेरो पनि डाउट क्लियर गरिदिनु है।
एकछिन एकछिन, पहिला उसको डाउट, पहिला माइक बन्द गर सोच्न, कसकोबाट नोइज आउँदैछ? ओके सुन, फर्स्टमा नानु तिम्रो क्यालकुलेटरमा जे आउँछ नि यो एउटा इक्जाम्पल मैले सिकाएको, ठिक छ? तिमी एकदम दिमागलाई शान्त बनाउने र क्यालकुलेटरलाई साइडमा राखेर वान बाई वान सल्युसन गर। तिम्रो जे जे आउँदैछ त्यसलाई राख्दै जाऊ। मेरो के आयो त्यो मेरो आयो, ठिक छ? तिम्रो जे जे आउँछ त्यो सल्भ गर्दै जाऊ, आफै बुझिहाल्छौ। तरिका बुझ्यो, दुईटा मात्रै स्टेप छ। एउटा भनेको इक्वेसनलाई यक्स why र जेडलाई सेपरेट गरिदिने, त्यसपछि त्यसलाई नयाँ नयाँ भ्यालु राख्दै स्टार्ट गर्ने, ठिक छ? त्यति मात्र हो। अब तिम्रो गाडी
कतिवटा भ्यालु सेम हुनुपर्छ?
सर तर
दाइ -0.99 आयो भने त्यसलाई -1 मान्ने होइन?
-0.0099999 छ भने त 1 हो है। यस्तो हो क्या, तिमीले राउन्ड अप नजिकको जाने के?
सर अघिको एन्सर 1 अनि -1 अनि 3 थियो होइन? अनि त्यस्तै आयो, तर हजुरहरूले त्यो गर्दै हुनुहुन्थ्यो नि, हजुरले त्यो पोइन्टहरू मिलिरहेको थियो।
अरू किन माइक खोलिरहेको छ?
अघि त हजुरले पोइन्ट गरिराख्नु भएको थियो नि, त्यो चाहिँ मिलिरहेको थियो बिचमा गएर, तर लास्टमा त एन्सर त्यति नै आयो।
मिल्छ, मैले भने तिम्रो जे आउँछ त्यही लेख, मैले पटक पटक रिपिट नगर्नु परोस् कि त्यही कुरा। ल भन, अरू अरू भन फटाफट नयाँ नयाँ।
दाइ अर्को तरिकाले भन्छ नि एकचोटि, ए त्यो टेबल जस्तो।
सर एप्रोक्सिमेट भ्यालु जस्तै
एप्रोक्सिमेट भ्यालु तिनवटा लिने के तिमीले। यसो गरौँ, यदि धेरैलाई प्रब्लम छ त यो पोइन्टमा जान्छ कसरी कसरी, तिनवटा लिने कि तिनवटा लिन खोज्ने के। तिम्रो क्यालकुलेटरमा तिनवटा एप्रोक्सिमेट भ्यालुमा फिक्स गरे पनि हुन्छ के, क्यालकुलेटरमा फिक्स गर्न आउँछ।
सर मैले भन्न खोजेँ कि 0.999 आयो भने त्यसलाई 1 मान्न मिल्दैन?
डाइरेक्टली नमान, लास्टमा गएर यदि सधैँ त्यही आइरहेछ भने त मान्न मिल्छ कि 1।
त्यही मतलब दुईवटै इन मतलब इन्टिग्रेसनमा त्यस्तो आयो भने त लिन मिलिहाल्छ होइन? एप्रोक्सिमेट
मिल्छ मिल्छ मिल्छ। त्यसपछि 1 लिइहाल, त्यसपछि 1 लिइहाल। हजुर
हामीले के इटरेसन टेबल बनाएर गर्दा कस्तो हुन्छ?
त्यो टेबल सेबल नगर, मेरो मेथड सजिलो लाग्यो।
सजिलो त लाग्यो तर एकदम लामो भयो, अनि त्यो कपी पछाडि पल्टिँदाखेरि अगाडिको डेटा हेर्न गाह्रो भयो कि त्यो भएर।
ए पुरा इक्जाम, ए पुरा इक्जामको उसले फिल बताइरहेको छ नानु। अब तिमीलाई गाह्रो लाग्छ के अरे, तिम्रो प्रब्लम हो नि त्यो त, पेपर सानो भयो ठुलो भयो होइन, इसमें मैं क्या कर सकता हूँ। अब यसमा मलाई पनि
सर लास्टको कतिवटा डिजिट त्यो हुनुपर्छ सेम?
अनि सर त्यो लास्ट क्वेसन एउटा, त्यसलाई अगुमेन्टेड म्याट्रिक्स फर्ममा त्यो लेख्न मिल्दैन?
हे बाबा, मैले जुन तरिका सिकाएँ नि त्योभन्दा बाहेक कुनै मेथड गर्ने होइन। यदि गर्नु मन छ भने गर, मलाई के नि होइन।
होइन, मतलब मार्क्स त काटिँदैन नि।
कुनै मार्क्स काटिँदैन, मैले जति गरिदिएँ त्यही हो, त्यति नै लेख्ने हो, त्योभन्दा बढी लेख्ने नै होइन। ठिक छ
सर, यो मैले भनेको अगुमेन्टेड म्याट्रिक्स फर्ममा।
सेम हुनुपर्छ आन्सर आउन।
अगुमेन्टेड फर्ममा लेख्नु पर्दैन, मैले बताइसके, यति नै हो।
ल ल, एउटा मात्रै मेथड त्यसको।
मैले सिकाएको मेथड हो, बस बात खतम, योभन्दा माथि तल हुँदैन। र यो तरिकालाई तिमीले एउटा क्वेसन मैले भर्खर जुन गराइरहेको थिएँ नि, जसमा मैले सिकाएको, त्योलाई कम्प्लिट गर, अहिले इन्स्ट्यान्टली कम्प्लिट गर्ने नै हो अहिले। ठिक छ? ल बाई बाई, गुड नाइट।
दाइ दाइ दाइ, मैले
हेर्नु त दाइ, मेसेज हेर्नु न मेसेज।
दाइ मैले त्यो क्वेसन भनिरहेको थिएँ।
Bye bye.
हजुर हजुर, भन भन, खोइ त राख,
क्वेसन भनिरहेको थिएँ, मैले तपाईँलाई फेसबुकमा पठाइदिएको छु, कहाँनिर मिस्टेक छ त्यो मार्क लगाइदिएर मलाई पठाइदिनु है।
फेसबुकमा पठाइदिएको छु। रुक रुक, अहिले तुरुन्तै है, म हेरिहालेँ तिम्रो क्वेसन सल्युसन गरिहालेँ है।
क्वेसन त मैले गरेको छु हिजोकै जस्तो सेम टु सेम छ, तर थोरै तल माथि थियो अनि सल्भ गरेको थिएँ।
ल मलाई वाट्सएपमा पठाऊ, फेसबुकमा चलाउँदिनँ कि त्यही भएर। ल मलाई पठाउन, म हेरिहाल्छु। त्यसो भए तिम्रो पर्सनल प्रब्लम छ भने म सल्भ गरिदिन्छु। ल